2082 साल भदौ महिनाको 4 गते बुधबार। अहिले हामीले यो त्रियुगा नगरपालिकाको वार्ड नम्बर 11 यो त्रियुगा माविको यो पछाडिपट्टि यो हाइवेमा रहेको डोको बेकरीमा रहेको यो ठाउँ चाहिँ आजभन्दा 4-5 महिना अगाडि चाहिँ पुरै झाडी थियो र हामीले गार्डनको परिकल्पना गरेको छौँ, गार्डन। र यसरी अब यो फुल फुल्दैछ। हामीले यसलाई गाइघाट पार्कको नाम दिएका छौँ र हामीले यसलाई यसरी आज दिनभरि, आज भदौ 5 गते हामीले दिनभरि, भदौ 4 गते आज दिनभरि यो बिहानभरि श्रम गरेर यहाँ पार्क बनाएको छौँ। र सन्तोष भाइ, सन्तोष परियार हुन्छ अभियन्ता, उहाँले पनि दिनभरि यहाँ बिहानभरि आएर सहयोग गर्नुभयो। अहिले हामीले यसरी झारेर क्लियर बनाएको छौँ। हामीले यसलाई गाइघाट पार्कको नाम दिएका छौँ र यो यसलाई व्यवस्थित गर्दैछौँ। राम्रो पार्कको अवधारणा अगाडि बढाएका छौँ। हामीले लालुपाते रोपेका छौँ, लालुपाते सयपत्री फुल रोपेका छौँ अनि यो बगमबेली फुल रोपेका छौँ। यो पहिले पुरै झाडी थियो, फोहोर थियो। अहिले हामीले यसलाई एउटा राम्रो पार्कको अवधारणामा चाहिँ यो लालुपाते अब यो फुल्छ, यो राम्रो हुन्छ लालुपाते। अनि यो बगमबेली हाम्रो यो परिकल्पना, म स्वयं बुद्धि चाम्नीको परिकल्पनामा हामीले यो पार्कहरूलाई व्यवस्थित गर्न खोजिरहेको छौँ। यो खाली रहेको जग्गा होइन, अव्यवस्थित जग्गा, फोहोर जग्गाहरूलाई चाहिँ हामीले व्यवस्थित गर्न लागिरहेको छौँ। ल, यहाँलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। यो झाडी थियो, यहाँ पुरै फोहोर थियो। हामीले यसलाई फोहोरलाई राम्रो सुन्दर सहरको रूपमा विकास गर्न लागिरहेको छौँ।